Hello guys, it's me Ashika Khanal from NEP Resource. आज चाहिँ म तपाईहरुलाई क्लास 11 को बोर्ड एक्जाम आउँदैछ नि त, त्यसको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू ल्याएको छु। राम्रोसँग हेर हैन, पास हुन कि गाह्रो नै छैन कि, पास भइन्छ। यति मात्र पढेर जाऊ हैन, पास भइहालिन्छ कि, त्यो डराउनु नै पर्दैन धेरै। फर्स्टमा चाहिँ अब फर्स्टमा हाम्रो पाठ चाहिँ के छ, फिजिकल क्वान्टिटीबाट चाहिँ तिमीहरूलाई थाहा नै छ होला हैन। प्रिसाइज र सरी प्रिसिजन एन्ड एकुरेसी, यो यसको डेफिनेसन जाने हुन्छ हैन। अनि अरू अरू क्वेसन चाहिँ यहाँ म लेखेको छु, अनि त्यही हेरेर जाऊ, पास इजिली हुन्छ। प्रोजेक्टाइल अफ मोसन, प्रोजेक्टाइल मोसनको त्यो एउटा डिफाइन्ड प्रोजेक्टाइल भन्ने पनि हुन्छ हैन, त्यसको डेफिनेसन जान। अनि trajectory is a parabolic in nature भन्ने हुन्छ कि एउटा, त्यो वाला हेरेर जाऊ, अफकोर्स त्यो आउन सक्छ। अनि state law of conservation of momentum, यो भेरी इम्पोर्टेन्ट, यो आइराखेको हुन्छ धेरै जसो हैन। अनि ल अफ भेक्टर एडिक्सन, त्यो त तिमीहरूलाई पनि थाहा छ होला यो त हैन, तिमीहरूको इक्जाम इन्टरनलमा पनि आइरह होला। प्यारालोग्राम र ट्रायङ्गल ल अफ भेक्टर एडिक्सनवाला यो पढ। अनि prove conservation of mechanical energy, यसको डेफिनेसन र यसलाई प्रुभ गर्ने डेरिभेसन गरे हेरेर जाऊ। अनि motion of bicycle on the curve road and motion of car, यो चाहिँ एउटा न्युमेरिकल आउँछ हो यो वाला, ब्ल्याङ्क ट्र्याकवाला, यो चाहिँ न्युमेरिकल हेरेर जाऊ। Time period of conical pendulum, अनि escape velocity from the surface of the earth, orbital velocity and time, यो वाला न्युमेरिकल तिमीले ओल्ड is gold पनि हेरिरह होला हो। यसको त्यो न्युमेरिकल मात्रै हेरेर गयो भने एकदम सजिलो हुन्छ। मेकानिक्सबाट धेरै आउँछ नि त मार्क्स, अनि मार्क्स धेरै जाने भएपछि अभियसली यति पढ्यो भने चाहिँ एकदम सजिलो नै हुन्छ। हुक्स ल एकदम इम्पोर्टेन्ट। अनि यो वाला gravitational potential of the point due to point of mass, यसको चाहिँ डेरिभेसन। अनि जिपिएस भनेको के हो र यसको युजेसहरू, त्यो जान्यो भने एकदम सजिलो। अनि योङ्स मोडुलस अफ इलास्टिसिटी, यसको चाहिँ छुटाउँदै नछुटाइकन पढ होइन, यो आउन सक्छ कि एकदम के भन्छ एकदम फिक्स्डवाला टाइपको। अनि हिट एन्ड थर्मोडाइनामिक्स सबसे सजिलो पाठ यही होला है। अनि त्यसबाट चाहिँ relation between alpha beta and gamma, यो त तिमीहरूलाई इन्टरनलमा पनि आएको होला पक्कै पनि। Zeroth law of thermodynamics, यो भयो एउटा। Newton's law of cooling, does phi coefficient of linear expansion depends on length, explain, यो चाहिँ गिभ रिजन हो, एकचोटि तिमीहरूले हेर्न सक्छौ होइन। अनि थर्मल कन्डक्टिभिटी चाहिँ न्युमेरिकल फिक्स्ड, न्युमेरिकल कि डेरिभेसन फिक्स्ड, यी दुईटा मध्ये एउटा हेरेर मात्र जाऊ, ढुक्क आउन सक्छ। Stefan's law of black body radiation, अनि prove PV equals to nRT, ideal gas equation, यो चाहिँ केमिस्ट्रीमा नि आउँछ, फिजिक्समा नि आउँछ। एकचोटि पढ्यो भने दुइटैलाई काम लाग्छ। सो तिमीहरूले पढ्न चाहिँ नछोड, यी दुइटा म कि यसमा आउँछ कि फिजिक्समा आउँछ कि त केमिस्ट्रीमा पक्का आउँछ। काइनेटिक थ्योरी अफ ग्यास, अनि यसबाट सबसे इम्पोर्टेन्ट भनेको चाहिँ न्युमेरिकल चाहिँ quantity of heat, thermal conductivity, thermal expansion, यतिबाट मात्र न्युमेरिकल हेरेर गयो भने ढुक एकदम राम्रो मार्क्स आउँछ। अप्टिक्स, मिरर फर्मुला, यो र मिरर फर्मुला र लेन्स मेकर फर्मुला चाहिँ एकदम फिक्स्ड क्वेसन होइन। यसबाट कि लेन्स मेकर फर्मुला आउँछ कि मिरर फर्मुला आउँछ, यी दुईटा मध्ये त कुनै पनि छुटाउँदै नछुटाऊ। अनि application of curve mirror, lateral shift, critical angle and total internal reflection, अनि यसबाट चाहिँ न्युमेरिकल चाहिँ reflection through prisms and reflection of plane surface, यी दुईटा मध्येबाट न्युमेरिकल्स आउँछ। सो यो दुईटा चाहिँ एकदम भेरी इम्पोर्टेन्ट होइन, भेरी भेरी इम्पोर्टेन्ट, फिक्स्ड नै भनौँ होइन, आइहाल्छ। अनि अब इलेक्ट्रिसिटी, यो force between multiple electric charge भन्ने चाहिँ एउटा न्युमेरिकल न्युमेरिकल हेर। अनि गज ल के, गज ल एन्ड एप्लिकेसन, यसको चाहिँ स्टेट गज ल, अनि त्यसपछि यसको डेरिभेसन छ नि, त्यो त्यस डेरिभेसन र एप्लिकेसन्सहरू सबै हेर ढुक्क। यो फिक्स्ड, लगभग फिक्स टाइपको क्वेसन। अनि two parallel metal and plates, यो वाला न्युमेरिकल छ एउटा, त्यो तिमीहरूले ओल्ड is गोल्डमा पनि देख्न सक्छौ, त्यहाँबाट हेर्दा पनि हुन्छ। इलेक्ट्रिक पोटेन्सियल, क्यापासिटर न्युमेरिकल आउँछ यो चाहिँ, कम्बिनेसन अफ रेसिस्टर, योबाट नि न्युमेरिकल आउँछ। सो यिनीहरू न्युमेरिकल हेर हुन्छ। अनि अर्को रह्यो मोडर्न फिजिक्सबाट। मोडर्न फिजिक्सको चाहिँ सबसे यहाँबाट चाहिँ फिक्स्ड 8 मार्क्स आउँछ कि, फिक्स्ड 8 मार्क्स हो यो, जुन चाहिँ एउटा बाइन्डिङ इनर्जीको न्युमेरिकल हेर, जस्तै उही मैले यहाँ तल लेखिदिएको छु एउटा न्युमेरिकल, यो सेम यहीवाला न्युमेरिकल हेरेर जाऊ होइन, यो क्वेसन पर्छ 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 कि यो क्वेसन फिक्स्ड पर्छ यो। अनि योसँग कि quark combination of photon sorry proton, यिनीहरू कि, अनि quark have spin 1/5, 1/2, explain how it is possible for the proton also have spin of one by sorry half। यसरी गर्ने भने चाहिँ यति तिनवटा मात्रै हेऱ्यो भने 8 मार्क्स फिक्स्ड। यसलाई चाहिँ यो चाहिँ लाइक 3 मार्क्स, 3 मार्क्स, अनि यो गिभ रिजन र एउटा चाहिँ सुरुमा चाहिँ डेफिनेसन आउँछ होइन, बाइन्डिङ इनर्जीको नि डेफिनेसन आउन पनि सक्छ। सो त्यो पनि हेर। पास हुन गाह्रो नै छैन कि, यति पढ्यो भने आरामले पास हुन्छौ तिमी। Thank you for watching. यस्तै यस्तै भिडियो हेर्नको लागि एनइबी रिसोर्सलाई फलो सरी सब्सक्राइब गर।